भक्त राणा स्मृति ऱ्यापिड रेडिङ बुद्धिचाल प्रतियोगितामा कुल 19 खेलाडीले संयुक्त रूपमा अग्रता लिएका छन्। बुधबारदेखि काठमाडौँमा सुरु भएको प्रतियोगिताको पहिलो दिन 3 चरणको खेलपछि कुल 19 खेलाडीले समान 3 अङ्क बटुल्दै अग्रता लिएका हुन्। दुई दिने प्रतियोगितामा 1900 रेटिङभन्दा कमका खेलाडीले प्रतिस्पर्धा गरिरहेका छन्। पहिलो दिन शीर्ष वरीयताका सुमन लामा, नवीन तण्डुकार, उमेश राई र दीपक महर्जनले 3 अङ्क बटुलेका छन्। उनीहरूसँगै लोकबहादुर गोले, खोम प्रसाद तिमिल्सिना, सुनिल घिमिरे, सुशील सुवेदी, राजेश कक्षापति र जेनिस लाल श्रेष्ठले पनि समान 3 अङ्क नै जोड्दै शीर्षता कायम राखेका छन्। दुई दिने प्रतियोगितामा कुल 221 खेलाडीले चुनौती प्रस्तुत गर्दैछन्। अन्तर्राष्ट्रिय आर्बिटर ज्ञानेन्द्र खाइजूको मुख्य निर्णायकमा सुरु प्रतियोगितामा सन्देश श्रेष्ठ, हेमराज भण्डारी, कविन्द्र शिवाकोटी, मिसन दाहाल, निखिल चौधरी, जगन्नाथ ताम्राकार, चुडामणि राई, सचिन कुमार चौधरी र डीएस तुलाधरले पनि समान 3 अङ्क जोडेका छन्। अन्य 17 जना खेलाडीले 2.5 अङ्क बटुल्दै उनीहरूलाई पछ्याइरहेका छन्। आज बाँकी 6 राउन्डसम्म खेल प्रतिस्पर्धा हुनेछ। प्रतियोगितामा खुला, महिला, भेटरान, अनरेटेड तथा उमेर समूहमा प्रतिस्पर्धा भइरहेको छ। यस प्रतियोगितामा 2 लाखभन्दा बढी पुरस्कार राशिको व्यवस्था छ। ऱ्यापिड चेस प्रतियोगिता स्विस लिगको आधारमा 9 चरणमा सञ्चालन भइरहेको छ। बुद्धिचाल प्रतियोगिताको पुरस्कार राशि 2,04,000 रुपैयाँ छ। प्रतियोगिताको लागत 11,43,000 रुपैयाँ छ। अखिल नेपाल बुद्धिचाल सङ्घले विगतमा पनि स्तरीय प्रतियोगिता आयोजना गर्दै आएको छ।